यहाँनिर चाहिँ हाम्रो दादाले बदाम किनिदिनु आँट्नु भएको छ, विक्रम दादाले पुरा हाँसिराख्नु भएको छ। यहाँ हाम्रो दिदीले भर्दै हुनुहुन्छ। कसरी हो?
50 रुपियाँ कुरुवा।
दुई कुरुवा दिनु न।
दुई कुरुवा?
दुईजना छौँ नि त हामी, होइन? त्यति त हुनु पर्यो नि।
म एक कुरा मात्रै किन्नु यसले मलाई हेप्छ नि त तैँले।
अब
हेप्छ? दिनुपर्छ नि त्यो।
मैले हेपेको छैन नि कसैलाई फेरि। दादा जे बोल्नु। अनि माइतीलाई त त्यति त पाएँ नि त हौ अधिकार।
को मान्छे?
धेरै धेरै तपाईहरुले मुरी मुरी आशीर्वाद छ है नानीहरूलाई। ल ल मुरी आशीर्वाद तपाईहरुको चिताएको राम्रो राम्रो होस्, हुँदै जाओस्। तपाईहरुले चिताएको राम्रो राम्रो हुँदै माथि पुगोस् हैन। ल ल के नि ल ल ल सेवाहरू सेवाहरू ल सेवाहरू। हैन त्यो भनेको फल चाहिँ।
अब यता क्यामेरा ल्याउनु हुँदैन भने हिजोसम्म र अघि बिहानसम्म चाहिँ म सुत्छु, म बिरामी छु भनेको, अझै चाहिँ मेला आएर पुरा सुन्तला चपाको चपाकै छ हौ।
म यहाँ नाइ के अरे मेलै उठ्दैन, त्यही भएर यहाँ सानो सानो उठ्दैन, त्यो ठुलो उठ्छ।
ल
हो।
कसरी अरे केजीको सुन्तला? ल यता हाम्रो नयाँ बहिनी सिन्धुलीबाट आउनुभएको बहिनीलाई नि मेरो युट्युब च्यानलमा स्वागत छ है।
नमस्ते सबैजनालाई,
आफ्नो परिचय।
मेरो नाम पुङसङ लामा, घर सिन्धुली। म चाहिँ यता घुम्न आएको।
अनि हाम्रो गाउँठाउँ कस्तो लाग्यो? अर्ग्यानिक मेला कस्तो लाग्यो?
ठिकै लाग्यो, अचम्मै लाग्यो।
सेवारो, म नुमा लिम्बू हारबेटी र नुमा लिम्बू 2941 युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। र थम्बनेल हेरेर थाहा पाइसक्नुभएको होला म आज कहाँबाट के जानकारी दिँदैछु भनेर। र आज चाहिँ पाँचथर जिल्लाको माया गाउँपालिका र मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थल धुवाराजा धुवारानी र यो चाहिँ उँभौली पर्व अथवा चासोक तङनामको अवसरमा लाग्ने गर्छ। र ढिलो चाँडो भए पनि सबैजनालाई ह्याप्पी चासोक तङनाम भन्दै र हामी यहाँ पूजा गर्न आएको छौँ। र यहाँ पूजा गर्दै यहाँ तुम्मा पनि पूजा गर्दै हुनुहुन्छ, खोल्न सक्नुभएको छैन अगरबत्ती। र हामी यहाँ पूजा गर्दै यहाँ सबैजनासँग ड्रोन सट लिइसकेका छौँ। र कस्तो हुन्छ एकचोटि हेरौँ है त यो सङ्गम स्थलको हाम्रो मन्दिर। र भोलि चाहिँ यसै गरी खोल्दै हुनुहुन्छ तुम्माले। र यसै गरी भोलि चाहिँ भव्यका साथ मेला लाग्नेछ। र यहाँनिर मेलामा चाहिँ यता कुम्माया गाउँपालिकाको लामाटार, भन्ज्याङ, मङजाबुङ, वैजो, धुपिङ र यता स्रङडाँडा अनि यतापट्टि ओलने, आङ्ना सबैतिरबाट चाहिँ यहाँ भेट्ने जक्सन भएको छ यो। र भोलि कस्तो मेला लाग्छ भोलि नै म देखाउने छु। र आज चाहिँ ड्रोन सट हेरौँ ल यहाँ मन्दिरको टक्कले।
कान्छाज्यू ए ए हा फुल बुटे रुमाल लिनुहोस् है रिसानीमा।
नुमा लिम्बू हारबेती र आज चाहिँ पाँचथर जिल्ला र पाँचथर जिल्लाको कुमाई गाउँपालिका र मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको धुवाराजा र धुवारानी मन्दिरमा हामी आइपुगेका छौँ र यहाँको इतिहासबारे सुन्नको लागि अथवा बुझ्नको लागि चाहिँ यहाँको पुजारी गुरुले भन्नुहुनेछ है त। आफ्नो परिचय भन्नुहोस् न है।
हजुर हजुर। मेरो परिचय पाँचथर जिल्ला माङजाबुङ, पाँचथर जिल्ला कुमार गाउँपालिका 2 माङजाबुङ साबिक 1 हो।
हजुर
यहाँ आज किन हामीहरू उपस्थित, किन आएको, जनहरू किन उपस्थित हामी भइराखेको छौँ भने एउटा धनी पूर्णिमा भन्छ है।
हजुर
धनी पूर्णिमा यो जुन पाहाङद्रोबालादेखि नै उत्पत्तिमा उत्पन्न
हजुर
भएर चाहिँ यहाँ देवस्थान भएको हुनाले यो चाहिँ कालीकोट, पहिला पश्चिमको कालीकोटदेखि त्यो मिया राजा भन्ने चाहिँ उहाँ बसेको थियो।
हजुर
त्यहाँ बसेर चाहिँ काठमाडौँमा आएर जुन सिम्बुल चाहिँ 9 तला माथि नै त्यसले ओथ्रा बनाएको थियो।
हजुर हजुर
ओथ्रा बनाएर बच्चा गाडेको थियो र बनाएको थियो। ओथ्रा बच्चा गाडेर चाहिँ मनुष्य बच्चाहरूले चाहिँ सबै बच्चाहरूले खुवाउने गरे। त्यसो हुनाले धनुकाँडासँग चाहिँ जुन गाउँले उठेर चाहिँ खेदाउँदै खेदाउँदै ल्याए।
हजुर
खेदाउँदै ल्याउँदाखेरि चाहिँ भिदिममा बस्नुभयो बिसाउना होइन।
हजुर
त्यसभन्दा पछाडि यासक आइपुगेर चाहिँ उसको भकेटा चाहिँ उठाएको थियो।
हजुर
र जुन हिजो फक्चो आउँदा चाहिँ एक फन्का घुमिराखेको थियो र येजोमा आउँदा चाहिँ जुन सुली छाडेको थियो अतालेर र त्यहाँदेखि लेकता काटेर त्यो डाँडा भन्ज्याङ काट्यो भनेर चाहिँ लेकता भन्ने नाम राखेको हो।
ए हजुर
थुप्रिङ पुर्याउँदा चाहिँ भालाले खोचिदियो
ल
त्यो जमिया राजाले। र त्यहाँदेखि चेप्सीमा पुग्दाखेरि चाहिँ काटेको खुकुरीले काटेपछि आयो यता आएर चाहिँ जुन साम्बु सेरो भन्छौँ, साम्बु सेरोमा पुर्याएर चाहिँ मारे।
काट्यो हजुर
मारेपछि चाहिँ त्यसको तल साम्बु सेरो तल पुगेर चाहिँ मरेछ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन यहाँ मिक्लाजुङ भनेर चाहिँ पहिला सराङ डाँडा भन्थ्यो।
हजुर
सराङ डाँडा 8मा 8 अथवा साम्बु खोला र धुवा खोलाको बिचमा उहाँ चाहिँ एउटा माङको अवतार लिएर बस्नुभएको थियो अरे।
हजुर
र बस्दाखेरि चाहिँ जुन हामीहरू बाजे चेप्चुको सात पुस्ता भयो पाहाङदुरबालामा चाहिँ यहाँ खेती, हाम्रो खेती यही थियो तर बेचिहाल्नुभयो।
हजुर
त्यहाँ बस्दाखेरि चाहिँ उहाँले जुन रात दिन सुत्नु दिएन अरे।
हजुर
नदिएपछि खरि बाजा बज्छ, बाजाहरू बज्थ्यो अरे, अनि त्यो सनेहरू होइन, अनि त्यस्तै नरसुङ्गीहरू बज्थ्यो अरे।
हजुर
अनि के भयो अनि नदिएपछि चाहिँ के भयो भन्दाखेरि हामी देवस्थान छौँ भन्यो अरे। देवस्थान भन्दाखेरि चाहिँ उहाँले सङ्केत दियो।
सङ्केत दियो भनौँ।
सङ्केत दिएर थुकद्वारा गर्नु थाल्यो उहाँले।
हजुर
थालेपछि उहाँले चाहिँ अनि सन्चो हुँदै गए। अनि भाका लाए। मङ्सिर पूर्णिमा चाहिँ जुन हामी त्यसरी सोद्धाखेरि के खान्छ भनेर सोद्धाखेरि चाहिँ उहाँलाई आङमा छाडेपछि अब भनौँ कुम्मायकले चाहिँ भोग नखाने,
हजुर हजुर
कुम्मायक चेक्टेन राजा चेक्टेन रानीले भोग खाँदैन, हामी ररी मिठाई नरिवल सुपारी खान्छौँ भनेर। अनि सिद्धा राजाले पनि त्यसो भनेर। अनि यो पाबुङ राजा पाबुङ रानीहरू दिनकाने सातकाने छन्। जुन उताको चाहिँ पाबुङ राजा यसले हो, त्यो यहाँ पाँच खाने यता जोडी छ।
यहाँ चाहिँ यता हजुर
यो चाहिँ भगवत राजा, भगवती राजा, यो चाहिँ ध राजा, यो जुन टाउको छ नि भगवती राजा हो, तिन काने सात काने।
धवा राजाको भगत यो हजुर
यो चाहिँ कालिका जुन जलकाने कालिका देवी दिनकाने भन्छ, उहाँ चाहिँ भोग खानुहुन्छ।
हजुर ए
त्यति हो। ल बास तपाईँहरूलाई यति नै मैले सुनेको अनुसार यो त्यति नै हो।
हुन्छ, धन्यवाद जानकारीको लागि।
हजुर
यो जस्तै अनि यो हाम्रो धवा पूर्णिमाको दिनमा चाहिँ पूजापाठ गरेर जस्तै हाम्रो स्थानीय गाउँको मान्छेहरू सबै मिलेर गर्ने गरिन्छ, त्यो चाहिँ कति वर्ष भयो त कि
भन्नाले 7 पुस्ता भइसके, 7 पुस्ता भइसके।
7 वर्ष भइसक्यो है?
हजुर
ए ल ठिकै छ, त्यसो भने धन्यवाद तपाईँलाई।
धन्यवाद। तपाईँहरूले माग्नुभयो जुन जनाहरूले माग्नु जुन सेवा तपाईँहरूले उठाउनुभयो सेवा, तपाईँहरूको सेवा नै सफल हुनेछ। कुनै पुत्रहरू माग्नुभएको छ, कुनैले सरस्वती माग्नुभएको छ, कुनै अन्नको सह माग्नु भएको छ, कुनै पैसा माग्नुभएको छ। उनीहरूले सेवा गरेको खण्डमा उहाँहरूले हाङमाङहरूले नै तपाईँहरूले आशीर्वाद दिनु चाहनुहुन्छ, आशीर्वाद दिन्छु ल।
ल योचोटि मङ्सिर त सक्यो, अब फागुनमा चाहिँ नकटोस् है हाम्रो भाइको। ल सेवारो नमस्ते, म नुमा लिम्बू हारबेती र नुमा लिम्बू 2941 युट्युब च्यानलमा यहाँहरूलाई धेरै नै धेरै स्वागत छ। र ढिलो भए पनि ह्याप्पी चसोक तङनाम अथवा उँभौली पर्वको धेरै धेरै शुभकामना छ। र आज चाहिँ पाँचथर जिल्ला कुमाई गाउँपालिका र मिक्लाजुङ, तुम्मेवा र त्रिवेणीको सङ्गम स्थल, तिनवटा पालिकाहरूको सङ्गम स्थलमा आइपुगेका छौँ। र यहाँनिर चाहिँ वर्षेनी झैँ लाग्छ र यो एकदम पूर्वकालदेखि नै यो चाहिँ लगभग 7 पुस्तादेखि अगाडिदेखि नै यो लाग्दै आएको मेला हो। र हामी सानो हुँदाखेरि आएको थियौँ भने अहिले म यत्रो भइसकेँ र लगभग बुढी नै भइसकेँ हो। र भए पनि यो मेला अझैसम्म जारी छ र पहिलाभन्दा चाहिँ अलिकति परिवर्तन आएको छ भने चाहिँ एकदम यहाँ चाहिँ अर्ग्यानिक र लोकल एकदम राम्रो खानेकुराहरू पाउँछ। र अब यहाँ मेला हेरौँ है त कस्तो हुन्छ। आज चाहिँ हामी मिक्लाजुङ, कुमायक र तुम्बेवाको सङ्गम स्थलमा आयोजित ऐतिहासिक धुवाबेसी मेलामा छौँ। र यहाँनिर चाहिँ एकदम अर्ग्यानिक मात्रामा र यहाँनिर चटपटे दोकानहरू छ भने यहाँनिर एकदमै बुढापाकादेखि लिएर भर्खरका नानीहरूसम्म पनि मेला बजार भरिरहेको छ भने यो चाहिँ परम्परागत रूपमा चलिआएको मेला हो। र यो मेला सञ्चालन भएको लगभग 7 पुस्तादेखि हो भने यहाँ भागमा पनि गरिरहेको छ। र यहाँ अर्को भ्लगर हुनुहुन्छ यहाँनिर। तपाईँलाई यो मेलामा उपस्थिति हुँदा कस्तो लागिरहेछ?
एकदम अर्ग्यानिक मेला, यो चाहिँ पहिलोचोटि आएको म चाहिँ। धेरै राम्रो, सुन्दर, व्यवस्थित, मजाले अर्ग्यानिक पाराले जाँड जङ्सी सबै पाउँदो रहेछ। सुन्तला भयो, बदाम। ल हेरौँ न, हामी तल भिडियो बनाउँछ।
ल र एकदम सोचे पनि थिएन यति धेरै मान्छेहरू भेला हुन्छ भनेर।
यहाँ मेरो फोनमा
तर यतातिर हाम्रो तुम्मा भाउजूहरू हुनुहुन्छ होइन। सेवारो सेवारो खोइ आम्बु सेवारो
सेवारो बुकुलाई सेवारो भन्नु त
यहाँ चाहिँ हाम्रो ओलोनेको एकदम प्योर सुन्तला हो। र यता हाम्रो तुम्मा हुनुहुन्छ। कतिखेर आउनुभयो?
मा अहिले भर्खर।
आमा यता यता मस्की मस्की कति राम्रो हुनुभएको आज। अनि आमा
त्यति साह्रो नफुर्क्याउ न,
यता हेरौँ न लु फोटो एउटा। लु हाम्रो तुम्मा र हाम्रो भाउजू एकदम राम्री राम्री।
साह्रै राम्रो राम्रो
ल र यता हाम्रो जहिले भ्लगमा आउँछु आउँछु भनेर रिक्वेस्ट गर्ने मान्छे, ल welcome छ मेरो भ्लगमा। सुन्तला खाँदै व्यस्त छ हो। ल धेरै धेरै स्वागत छ मेरो भ्लगमा। सुन्तला खाँदै व्यस्त छ। अब यता क्यामेरा ल्याउनु हुँदैन भने हिजोसम्म र अघि बिहानसम्म चाहिँ म सुत्छु, म बिरामी छु भनेको, अझै चाहिँ मेला आएर पुरा सुन्तला चपाको चपाकै छ हो।
म यहाँ नाइट के अरे मेलै उठ्दैन, त्यही भएर यहाँ सानो सानो उठ्दैन, त्यो ठुलो उठ्छ।
ल
हो।
कसरी केजीको सुन्तला? ल यता हाम्रो नयाँ बहिनी सिन्धुलीबाट आउनुभएको बहिनीलाई नि मेरो युट्युब च्यानलमा स्वागत छ है।
नमस्ते सबैजनालाई।
आफ्नो परिचय?
मेरो नाम पुङसङ लामा, घर सिन्धुली। म चाहिँ यता घुम्न आएको।
अनि हाम्रो गाउँठाउँ कस्तो लाग्यो? अर्ग्यानिक मेला कस्तो लाग्यो?
ठिकै लाग्यो, अचम्मै लाग्यो।
ल धन्यवाद। सोल्टीहरूसँग बोलिसकेर सुन्तला पनि पुरा खाइसकेर ल
सोल्टी होइन गाइस, उहाँ चाहिँ मेरो भेना हो।
अब चाहिँ बोल्ने अवस्थामा रेडी भइसकेको छ।
गाइस यतादेखि ननिकाल्नु न फेरि। यहाँ चाहिँ होइन वर्षमा एकचोटि यो ठाउँमा चाहिँ मेला लाग्छ होइन गाइस, होइन साथीहरू?
आफ्नो परिचयबाट स्टार्ट गरौँ न,
यो गाइस भन्नु के होला साथीहरू भन्नु।
जे भन्दा नि हुन्छ।
ए तुम्बा। नमस्ते साथीहरू, मेरो नाम चाहिँ होइन सुस्तिका शेर्पा। अनि यहाँ चाहिँ वर्षमा एकचोटि मेला लाग्छ होइन। अनि यहाँ चाहिँ यस्तै मिठो मिठो यस्तै मिठो मिठो सुन्तला खान पाइन्छ। तपाईँहरू पनि आउनु होला होइन। अनि मिठो त एकदम मिठो छ है।
त्यही भएर खाएको खाएकै गरेको।
यहाँ चाहिँ बदाम पनि पाइन्छ। तपाईँ चाहिँ आउनु होला, रमाइलो गर्नु होला, त्यही भन्न चाहन्छु।
ल धन्यवाद।
समाप्त। धन्यवाद।
यहाँनिर चाहिँ हाम्रो एकदमै जहिले गुनासो गरिराख्नु हुने हाम्रो दाजु हुनुहुन्छ र दाजुलाई पनि welcome छ मेरो भ्लगमा।
ल
दाजुको पोज जहिले त्यस्तै हुन्छ। अनि के छ खबर?
एकदम गुड छ मेरो।
कतिखेर आउनुभएको?
चस्मा लाउनु पर्छ ल होइन?
ल ल अहो हाम्रो दाजु ह्यान्डसम।
ल राम्रो देखियो?
ल ठिक
ल अरू
के छ ल मेलाको बारे चाहिँ विशेष भनिदेऊ न।
मेला त यस्तो अब पहिले जस्तो मेला छैन होइन।
खासमा यो मेलामा लाग्नुको कारण के हो? इतिहास अलिअलि याद भएको यसो सुनेको?
मेला नलाग्नु कारण त के हो, यो अलिक बाटोघाटो समस्याको कारणले हो होइन।
हजुर।
अनि अब यस्तै हो, व्यवस्थापन समितिको अलिक सुस्त काम गरेको कारणले पनि हुनसक्छ।
ए
त्यस्तै त्यस्तै हो,
हो, अरू के भन्नु छ?
अरू छैन खासै।
ल धन्यवाद। र यहाँ चाहिँ हाम्रो ओलोनेको सुन्तला एकदम अर्ग्यानिक छ भने यता मजाले लिँदा सुन्तला। तपाईँ चाहिँ सुन्तला नकिन्नु हुने? छैन?
कति रुपियाँ भएको? 100 रुपियाँको। यो साग त 50 रुपियाँ। एकदम दामी रहेछ, अर्ग्यानिक सागहरू, सुन्तलाहरू राम्रो लाग्यो।
कहाँबाट ल्याउनु भएको? ओलोनेदेखि बोकेरै ल्याउनु भएको होला नि ओह्रालोमा? गाह्रो छ।
ओह्रालोमा ल्याएपछि यतिको चाहिँ बिक्री गर्नुपर्छ।
सुन्तलाको भारी लिएर आउनुभएको थियो र उहाँले बेचिसकेर फर्किँदै हुनुहुन्छ घर। धमाधम सुन्तला किनबेच कार्यक्रम चलिरहेको छ। के चाहिँ कसरी हो बजु? सुन्नु भएन। लगभग मेलाको रोनक खतरा छ। र के किन्न आँटेको नानी? चोखोपन। कहाँबाट आएको नानी? हजुर, धारापानी। त्यहाँ माथिदेखि हिँडेर आएको?
धान सरी बिउ ए कान्छा ज्यू ए ए हा मा फुल बुटेरुमा दाम है बान्दी तसोरी सिरिष्टि भूमाया कसोरी ए हा।
ल ल अङ्का मेरो नाम भनेको मिक्लाजुङ 2 सराङ डाँडा साबिकी, अहिले त मिक्लाजुङ 2 भएको छ। अनि बतासे यहाँ माथि निगाले यावामा मेरो यो पुङ्जुङ चाहिँ त्यहाँ पर्यो। अनि यहाँ पहिला पहिला उत्पत्तिको कुराहरू चाहिँ हामीले सुनिरहेको के छ भने नि, राम्ररी तपाईँहरूले सुन्नुहोस् होइन। यो पहिला यो ठाउँमा उतो पारपट्टि यो पारिपट्टि हाम्रो भोटे राजा थियो अरे, सुन्नु है। अनि त्यो भोटे राजा थियो र त्यहाँ भोटेले एउटा भाले पालेको थियो अरे। त्यो भाले पालेको उड्दै आउँदै यहाँ सुनको एउटा गजुर उम्रिराखेको थियो अरे यो धुवाराजा धुवारानी थानमा, सिद्ध थानमा। अनि त्यो भालेले ठुङ्दै खाँदै पर लाँदै हग्दै गरेर त्यो भोटे राजाले चाहिँ त्यो सुन थुपार्दाखेरि 2-3 मन भयो अरे। अनि 2-3 मन भएपछि अनि त्यसले 2-3 मन हुँदा पनि यहाँबाट यसरी खाएर आयो भन्ने उसले पत्तो पाएन। 6 महिना उसले डिठ्याउँदा डिठ्याउँदा बल्ल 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 पत्तो पाएर उताबाट उडेर यता आएर यो धुवाथानमा। अनि त्यो धुवाथानमा आएपछि त्यो भोटे राजा यहाँ सधैँ उसले अब यहाँबाट उता लाँदै त्यो उसको भालेले खाएर जम्मा पार्थ्यो। अनि पछाडिबाट लु यो भालेले त त्यहाँ गएर यो सुनको गु हगेको त यहाँ गएको थियो भनेर उहाँबाट आएर हेर्दाखेरि ठ्याक्कै बरामा त्यो सुनको त्यो उम्रेको जस्तो थियो अरे, सबै उखेलेर लग्यो। हेर्नुहोस्, उखेलेर लग्यो अरे भाँचेर। अनि त्यो लगेपछि त त्यहाँ ठुलो ऊ दुःख बिमार भयो, हैजा घरै बन्द हुने गरी। त्यस्तो भएपछि यिनीहरू सबै उठेर गयो अरे। त्यहाँबाट पछाडि के भयो भने यहाँ ठुलो बाटो थियो अरे, तल मधेस मोरङ जाने, आसाम कथम जाने बाटो। अनि त्यहाँबाट त्यो हिँड्दा ओर्दाखेरि यो हाम्रो धुवाराजा धुवारानीले के हुन्थ्यो भने यहाँ आपत विपत पर्नेलाई खाना लाउन, जे आपत पर्नेले अब खाना छैन भने ठिक्क ती बनिन्थ्यो अरे, दिन्थ्यो अरे। के इच्छा छ खान, त्यो ठिक्क हुन्थ्यो अरे। आज म यसो अभर पऱ्यो भन्दा त्यो पनि ठिक्क त्यहाँ आफूले सुत्ने बस्ने सबै ठिक्क रेडी हुन्थ्यो अरे, यसरी दिन्थ्यो अरे। अझै पनि यहाँ तल चतुराङको नाच त्यो यहाँले तल सोमबारेबाट नुन बोकेर आएर यहाँ सोमबारेबाट यहाँ नुन बोकेर आएर यहाँ त्यो बास बस्दाखेरि अब मलाई त भटमास मकै खानु मन पर्यो भनेर भन्नु अरे। सिरानमा उसको सिरानीमा आएको थियो अरे। अनि त्यस्तोहरू यो अहिलेको उसमा। अनि त्योभन्दा पछाडि पर तमनपारबाट एकजना मान्छे आउनुभयो अरे परदेशी, यहाँ बास बस्नु भयो। बास बस्दाखेरि के गरेछ भने त्यसले चाहिँ ठ्याक्कै त्यो भाँडाहरू माझेर ती राख्नु पर्ने, तर त्यो भाँडा माझेर कुम्लो पारेर लग्यो अरे। लगेपछि नौमती बाजा ठोकेर त्यो हामीले त्यो खाना दाना दिनु हरेक दिनु चाहिँ यहाँ लुकेको अरे।
यो लुकेको अरे भनेर भन्छन् होइन। अनि त्यहाँदेखि अहिले यो हामी यो धुवाराजा धुवारानीमा उहिले त त्यसरी खानापिना सबै दिन्थ्यो अरे, प्रत्यक्ष दिन्थ्यो अरे, अहिले त छैन, लुकिगएको छ। त्यसले भाँडा बोकेर लगेर तल माई खोलासम्म पुगेपछि, माईमा पुगेपछि त्यो मान्छे मऱ्यो अरे। अनि त्यो भाँडा त्यो माईमा रह्यो। अनि माई खोलाले पनि फेरि उहिले एकखेप त बहाना गर्थ्यो नि, भाँडाकुँडा सबै खानेपिने दिन्छ भनेर माई खोला त्यो हो, त्यो भाँडा लगेर त्यहाँ बिसाएपछि त्यहाँ पनि दियो अरे।
माई खोलामा पनि त्यस्तो उखान थियो,
र त्यसरी हुँदै आएर अहिले त्यो उत्पत्तिको उसले गर्दाखेरि हामीले अहिले यहाँ मानिराखेका छु। अहिले म यो धुवाराजा धुवारानीको लागि मैले अब यो सेटिङ गरेको, यो बिजुली तार ल्याएकोहरू, यो अब यो भवनहरू बनाएको, यो सबै वरिपरि बारबेर गरेको, त्यो अहिले यो गरेको सबै मेरो ऊबाट भएको हो त्यो कुराहरू। अनि भनौँ त्यो अब मेरो आइडियाले बनेको, सबै साथीहरूले भनेर यसरी गरेको छौँ। अबसम्म पनि चल्दैछ। यसबाजे पनि महागुरुको यो जुन महागुरुको हाम्रो तल वर्तमान गुरुकोसँग जुझ्यो, यसबाजी यो बराबरी भयो के 18 गते नै 18 उहाँ पनि सेवा, उहाँ गुरुको पनि सेवा 18 गते, यतातिर पनि फेरि हाम्रो 18 गते पर्यो।
बराबरी भयो।
अनि त्यस कारणले मैले हतार हतार सेवा लगाइसकेँ। त्यति नगरे फेरि यहाँ माथि हाम्रो दाजुभाइ नमिलेपछि, एउटा हाम्रो संस्कार नमिलेपछि अहिले हामीले अहिले यहाँ हिजो अस्ति भर्खर पूजा सकेका छौँ होइन। यो पूजा अब सकेर अब यो उनीहरूले हिजो अस्ति हिजो मात्रै होला, हिजो मात्रै उनीहरूले बोका काट्यो, के गरौँ, म गएको छुइनँ यहाँ माथि, म गएको छुइनँ। अब त्यो भवनहरू त्योहरू अब त्यो भित्र हामी बसेको पनि त्यो अब अहिले म गएको छुइनँ, अब भोलि मात्रै जाउँला भनेर भनिराखेको छु होइन। अब त्योहरू अब त्यो अहिले लाइनहरू त्यहाँ बत्तीहरू बनाएको पनि मेरै उसले बनिएको हो। अब त्यो एजेन्ट फालेको चाहिँ मैले नै हो। र त्यसरी ल त्यति भएको छ नानीहरू। तपाईँहरू एउटा पत्रकार जस्तो पनि हो, तपाईँहरू भिडियो नानीहरूलाई अब यतिसम्म तपाईँहरूले गर्नुभयो। इतिहास चाहिँ मैले सुनेको चाहिँ यति नै हो नानी हो। अब धेरै कुरा अब नजानेको त अब कहाँबाट ल्याएर भन्नु होइन। सेवाहरू जे भए पनि यतिसम्म मैले कुरा गरेँ। र यो तपाईँहरूले प्रचार प्रचार सबैमा तपाईँहरूले पुर्याउनुहोस् होइन। हाम्रो यो भव्य ठुलो यो हाम्रो माङ, अब माङ देवदेवता धुवाराजा धुवारानी छेछेती देवदेवता हुन्, छेछेती देवता हुन्, उनीहरूले पुर्याउनु होइन। तपाईँहरूको पनि शुभ राम्रो होस्, हाम्रो पनि शुभ राम्रो होस्। र म यति नै भन्नु चाहेँ ल।
सुन्दा यसमा म एउटा क्वेसन गरेँ ल, जस्तै यो हाम्रो वर्षमा एकचोटि होइन भाकल अथवा पूजा गर्नुको कारण चाहिँ किन होला?
हजुर,
यो
यस्तो यो यो यो
उँधौली उँभौली जुन चोसोक तङनामको बेला अवसर पारेर पूर्णिमाको दिन चाहिँ हामीले गर्नुको कारण चाहिँ के थियो?
यसको लागि चाहिँ के छ भने हाम्रो यो अस्ति त उभौली उधौली पनि गर्थ्यौँ होइन, तर अहिले चाहिँ अब नभ्याएर एकहोरो अब यो उधौलीको सेवामा सालको एकचोटि गर्ने चाहिँ किनभने नि अब यहाँ मेला लाग्दैछ होइन, उहिले यहाँ काटाकाट गर्थे, कुटाकुट गर्थे र हामीले जब यहाँ पूजा लाउनु थालेपछि यो बन्द भएको छ। अनि यहाँ शान्ति भएको छ। र शान्ति कुनै यहाँ अब यस्तो बजार उठ्दाखेरि कुनै यहाँ लडाइँ नहोस्, हामी यहाँ गाउँघरमा पनि कुनै नराम्रो व्यथा नहोस्, रूढिवादीहरू व्यथाहरू नहोस् भनेर उहाँ हामीलाई यो जुन भनौँ हाम्रो धुवाराजा धुवारानीलाई हामी सधैँ उनीहरूको कोटी कोटी नमस्कार गरेर हामी सेवा गर्छौँ। र अनि
अनि सुन्नुमा पनि आएको छ नि, जस्तै यहाँनिर पहिला चाहिँ यो धान खेतीहरू गर्नुभन्दा अगाडि चाहिँ बाख्रा गाईबस्तु हराउने गर्थ्यो अरे। अनि यहाँ जुन खेतीहरू किसानीहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, त्यो के सत्य हो कि के हो?
होइन यो सत्य हो। अब हिजो अस्ति नि अब ऊ त्यो थानमा थियो नि, हामी जुन अब किराँत जातिहरूले हामीले यो सेवा गरेर सकेर गयौँ होइन, क्षेत्रीयहरू आयो, क्षेत्रीयहरू आउँदाखेरि ऊ त्यो माथि त्यो थान छ नि, हो त्यो थानमा त बाघ आएर सुतिराखेको थियो अरे। अब कहिले कहिले त प्रत्यक्ष पो दिन्छ त यहाँ त प्रत्यक्ष। अब उहाँ माथि अब हामी अस्ति योहरू बनाउँदै थियौँ नि, यो रिङ रोडहरू यो बाटोहरू उता बनाउँदाखेरि के हो भने पहिला चाहिँ अब त्यो जङ्गल थियो, त्यतिखेर अब यो सबै बनाउनु माथिबाट झर्दै थियौँ। एउटा साथीले त हाम्रो साथीहरू सबै अघि आइसकेछ तल, हामी अब रिसाउँछन् भन्दै आयौँ, भरे यहाँ आउँदा एउटा मान्छे छैन। अब यसरी अनि कहिले कहिले त हामीले प्रत्यक्ष दिन्छ के।
त्यो प्रत्यक्ष देखेर पनि डर भएर पनि त्यो भाकल जस्तो गरेर अनि त्यही भएर वर्षमा एकचोटि पुज्ने गरेको।
हजुर, यो हामीले भाकल चाहिँ के माग्यौँ भने नि, अथवा नानीहरूले तपाईँहरूले यस्तो मलाई यस्तो दिनु है भनेर एउटा भाकल गर्नुहोस् होइन, भाकल गरेर जानुहोस्, मलाई यस्तो अर्को नसाल आउँदाखेरि यस्तो खालको मलाई दिनु है भनेर भन्नुहोस् होइन। तर यहाँ कस्ताहरू धेरै आउँछ भने नि, छोरा छोरी नहुनेहरू छोरा छोरी माग्नु आउँछन्, अनि मागेर त्यो छोरा छोरीहरूले देखाउनु ल्याउँछ। हिजो अस्ति दुईजना, अस्तिको दिन हो, अस्तिको दिन दुईजना छोरा र छोरी ल्याएर यहाँ देखाएर लगे, त्यो छ नि त। अनि यहाँ प्राप्त भएपछि यहाँ देखाउनु ल्याउनु पर्यो, अनि सेवा गरेर जानु पर्यो, त्यो छ नि त यहाँ।
मागेर चाहिँ प्राप्त भएको। त्यसो भने जस्तै जुन कुरा आफूमा अभाव छ त्यो कुरा माग्यो भने माग्ने अवश्य दिन्छ होइन।
अवश्य दिन्छ, त्यो त अवश्य दिन्छ, छेचती दिन्छ, यो त्यो त हो।
होइन छेछती दिन्छ। यहाँ पनि माग्छ महाराज जुगा माग्छ यता पनि
अनि त्यस्तो छ नानी, जसरी भए पनि
ल तुम्बाहरूसँग बाजेहरू सबैलाई सेवा र यति धेरै
सेवाहरू।
मिया राजाको कथा
हामीलाई जानकारी इतिहास दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै नोगेन छ है।
ल ल, हाम्रो पनि नानीहरूले धन्यवाद धेरै धेरै, तपाईँहरूले मुरी मुरी आशीर्वाद छ है नानीहरूलाई। ल ल, मुरी आशीर्वाद, तपाईँहरूको चिताएको राम्रो राम्रो होस्, हुँदै जाओस्, तपाईँहरूले चिताएको राम्रो राम्रो हुँदै माथि पुगोस् होइन।
तपाईँहरूको आशीर्वाद लागोस् हामीलाई पनि, माग्ने जसरी दिन हामीलाई
ल ल, के नि, ल ल ल, सेवाहरू सेवाहरू, ल सेवाहरू।
लेछाबानको मिया राजाको कथा
होइन, त्यो भनेको फल चाहिँ
आतानी आतानी हे बाकलको हे नङसे
र त्यस्तो छ है नानी, जे भए पनि ल सेवाहरू सेवाहरू, ल सेवाहरू सेवाहरू सेवाहरू।
मिया राजा न बाबु दुनिया जोगबा।
धान सारी बिउ ए कान्छा ज्यू ए ए हा मा फुल
चिम्मा दिएर आइहाल्नु।
भकटे भकटे भकटे, सस्तो सस्तो, 300 रुपियाँ बोतल।
ल अब मेरो प्यारो प्यारो दाजुले मलाई बदाम किनिदिनुहुन्छ अरे।
मेरो भाउजूलाई पनि पुग्छु है।
खै त भाउजू हेरौँ त अनुहार।
भाउजू भाउजू यता हेर्नु।
यहाँनिर चाहिँ हाम्रो दादाले बदाम किनिदिनु आँट्नु भएको छ, विक्रम दादाले पुरा हाँसिराख्नु भएको छ। यहाँ हाम्रो दिदीले भर्दै हुनुहुन्छ। कसरी हो?
50 रुपियाँ कुरुवा, दुई कुरुवा।
दुई कुरुवा दिनु न। दुईजना छौँ नि त हामी, होइन? त्यति त हुनु पऱ्यो नि।
म एक कुरा मात्रै किनिदिनु खोज्दै थिएँ,
यहाँ क्यामेरा छ नि फेरि।
एक कुरा मात्रै किनिदिनु खोज्दै थिएँ, क्यामेरा भयो भने के गर्नु?
ल धन्यवाद दादालाई, धन्यवाद।
जबरजस्त यसले मलाई हेप्छ नि त तैँले।
अबे
हेर्छ दिनुपर्छ नि त्यो।
मैले हेपेको छैन नि कसैलाई फेरि। दादा जे बोल्नु।
गुनासो आइसकेको भन्नुभएको।
अनि माइतीलाई त त्यति त पाएँ नि त हौ अधिकार।
को मान्छे
एकदम सस्तो सस्तो होलसेल।
खै को?
विवेक दादा हौ यता जाउँ न ल। हाम्रो यहाँ हाम्रो क्युटी क्युटी दिदीको दोकान।
मलाई एउटा राख न।
चटपटे कसरी हो दिदी?
हँ?
हामीलाई चाहिँ मिल्छ कि नमिल्ने हो? मिल्छ कि मिल्दैन हो?
क्यामेराम्यानहरूलाई त खास नदिनु भन्ने
खाना मिल्छ त। ल ठिक छ,
पुग्छ।
सबै सकेछ त। अनि आमा अघि त कति धेरै थियो।
पानी सक्नु परेन त अनि ढिलो गर्नुभएको त नि।
अन्त नि ल
हो है।